यतिखेर हाम्रो बिचमा नेपाल राष्ट्र ब्याङ्कका पूर्व गभर्नर दिपेन्द्र बहादुर क्षेत्री हुन्छ। दिपेन्द्र बहादुर क्षेत्रीजी,
हजुर
अर्थमन्त्रीको रूपमा जनार्दन शर्माले आफ्नो कार्यकालमा जे जे काम गर्नुभयो होइन, त्यो कामको परिणामहरू जनताले पाएनन्।
हजुर,
ठुलालाई मात्रै उहाँले बजेट ल्याउनु भयो, सानालाई ल्याउनु भएन। गरिब जनताको लागि बजेट आएन र सानातिना उद्योगपति व्यापारीहरूका धेरै असहमतिहरू थिए बजेटप्रति, उहाँले कुनै पनि सुनाइ गर्नु भएन। हिजो उहाँले अर्थमन्त्रीबाट राजीनामा दिनुभयो, यसको कारण के हुनसक्छ मलाई बताउनुहोस्।
अब 6 महिनाको अवधिमा स्वर्गै उल्ट्याउन सकिन्छ भन्ने धारणा राख्ने हो भने त ठिक हो है। तर अब कतिपय त्यो बजेट मार्फत गर्नुपर्छ भन्ने कुराहरू त आएका थिए। अब त्यो बजेट नै के हुन्छ भन्ने कुरा शङ्काको घेरामा छ, किनभने व्यक्ति फेरिन साथै सबै नीतिहरू फेरिने हाम्रो चलन पनि छ र संस्थागत सम्झना भन्ने कुरो चाहिँ मुलुकमा धेरै कम हुन्छ भन्ने पनि हो। र एउटा व्यक्ति एउटा पदमा सधैँभरि रहिरहन्छ भन्ने कुरा पनि होइन है। तर अहिले उहाँको त्यो एक्जिट भन्छौँ नि, पदबाट बाहिर जाने कुरो हो, निकै ठुलो सामाजिक सञ्जालमा चाहिँ दबाब आइसकेपछि र संसदीय उसबाट चाहिँ छानबिन गर्ने समिति बनिसिदिएपछि अब त्यस्तो परिस्थितिमा बसिरहनु आवश्यकता हुँदैन भन्ने कारणले राजीनामा गरेको जस्तो बुझाएको छु मैले।
होइन, उहाँले राजीनामा गरिसकेपछि अब राजीनामाले मात्र पुग्दैन, उहाँलाई कारवाही हुनुपर्छ भनेर जनमतहरू त बढ्न थाल्यो नि, फेरि कारण के हुनसक्छ?
होइन, त्यो त ओह्रालो लगाइसिदिएपछि मृगको ऐरी सामान्य ऊ पनि हुन्छ भन्ने जस्तै हो। अब केही दिन त्यस्तो कुराहरू रहन्छ, अनि त्यसपछि देशमा चाहिँ अर्कै किसिमको माहौल सुरु हुन्छ होइन। देशमा अर्को किसिमको माहौल सुरु हुन्छ कि भने के भने हरेक पल पलमा यहाँ त अनेक किसिमका ठुल्ठुला घटनाहरू घटिराखेका हुन्छन्, नयाँ आउँछ पुरानो ओझेलमा पर्छ। अब म तपाईँलाई एउटा साधारण कुरो रिमाइन्ड गराउँछु। वाइड बडीमा यसरी नै सामाजिक सञ्जालमा र बाहिरतिरबाट चाहिँ दबाब आएको थियो। तत्कालीन प्रधानमन्त्रीले एउटा चाहिँ छानबिन गर्ने भनेर पूर्व न्यायाधीशज्यूको अध्यक्षतामा समिति गठन गरे पनि भनिदिनु भयो है। अनि त्यसो भएपछि ल त्यो समितिले काम गर्ने भयो, ल यस्तो छ उस्तो छ भन्ने भइसिदिएपछि अनि आखिरीमा त त्यो समितिका अध्यक्षज्यूले मैले त काम गर्ने म्यान्डेटै त्यो एपोइन्टमेन्ट नै पाएको छैन भनिदिनु भयो। र अहिलेसम्म त्यो चाहिँ छानबिन हुने त कुरै छोडिदिउँ, चर्चा परिचर्चा चल्न पनि छोडेको छ है।
होइन दिपेन्द्र बहादुर क्षेत्रीजी, तपाईँलाई थाहा छ नि त, अर्थमन्त्रीले बजेट निर्माण गर्दाखेरि अघिल्लो रात छ नि, मध्यरात छ नि, अनधिकृत व्यक्तिलाई मन्त्रालयमा प्रवेश गराएर करको दरमा हेरफेर गर्नुभयो नि त, यो त अपराध होइन।
अब त्यो सबै कुरा तपाईँले चाहिँ एकदम अथेन्टिक नै हो भने जस्तै किसिमले पेस गर्नुभयो। उहाँमाथि त्यो आरोप लागेकै हुनाले छानबिन गर्ने कमिटी बनाएको छ भन्ने भएपछि कमसेकम हामीले त्यो कमिटीको राय के आउँछ भनेपछि मात्रै यस्ता ठोकुवा किसिमको चाहिँ तर्क दिनु जाति हुन्छ कि जस्तो लाग्छ।
होइन, रघुनाथ घिमिरे त सहभागी भएकै हो नि बजेट निर्माणमा त, अर्थ मन्त्रालयकै पूर्व कर्मचारी।
हो, तपाईँले चाहिँ अझै पनि एकदम सुनिश्चित ढङ्गबाट आफैले देखाए जस्तो अथवा कहीँ प्रमाणित भइसकेका कुरा जस्तो गरेर भनिदिनु भएको छ। त्यसै विषयमा छानबिन गर्नको निमित्त संसदीय समिति बनाएको छ भन्ने भएपछि हामीले त्यो संसदीय समितिको ठहर के हुन्छ भनेर पर्खिनु उपयुक्त हुन्छ जस्तो लाग्छ मलाई।
होइन, तपाईँलाई थाहा छ नि त, उहाँले किन सीसीटिभीको फुटेज गायब गर्नुभयो त?
अब यो फुटेज प्राविधिक विषयमा चाहिँ मेरो त्यति साह्रो नलेज हुँदैन होइन, छैन पनि। र कतिपय कुराहरूमा चाहिँ यो फुटेज लामो समयसम्म रहँदैन भन्ने पनि प्राविधिकहरूको कुरो हुँदो रहेछ के। अब तपाईँलाई नै मैले हिजो एकजना प्राविधिक भेटाएको थिएँ, मैले IT सम्बन्ध गर्ने यताउता गर्ने, ए होइन सीसीटिभी भने के हो अनि यसले फङ्सन कसरी गर्छ र यसको चाहिँ क्षमता के हुन्छ भन्ने कुरा गरेपछि उसले के भन्यो भने धेरै क्यामेराहरू एउटै सर्किटमा राखिया छ र हाई रिसोल्युसनको त्यो उसलाई दिइया छ भनेदेखि त्यस्तो किसिमको रेकर्ड 10-15 दिनभन्दा बढ्ता रहन सक्ने अवस्था हुँदैन भन्यो। अब म यस विषयमा प्राविधिकले दिएको कुरो चाहिँ यो हो, अब के हुन्छ कसो हुन्छ भन्ने कुरो मलाई जानकारी नभए हुनाले थप विषयमा म चर्चा गर्न सक्षम छैन।
होइन, तपाईँले राम्रोसँग हेर्नु भएको छ, शङ्कास्पद रकम खुलाउनको लागि अर्थमन्त्री नै सक्रिय भएको समाचार सार्वजनिक भएपछि उल्टै उहाँले गभर्नर महाप्रसाद अधिकारीमाथि कारबाही गर्नुभयो।
ठिकै हो, त्यो अब कारबाही गर्न पाउने कि नपाउने भनेर सायद त्यो कानुनले पनि अख्तियारी दिया होला, के के गरे होला। अब त्यो कुरो फेरि अदालतले चाहिँ के भन्यो भने उहाँले गरेका काम ठिक छैन भन्ने भावनाले गभर्नरलाई ल युजुअल्ली आफ्नो काम चाहिँ सुचारू रूपले गर्नु भनेर उहाँले गरिसक्नु भएको छ र सम्भवतः अब त्यो चाहिँ त्यही दिशाबाट टुङ्गिन्छ भन्ने पनि हो, होइन। त्यस कारणले काम गर्ने सिलसिलामा काम नगरिकन बस्यो भनेदेखि मान्छे चर्चामा परिचर्चामा आउँदैन। काम गर्यो भने त्यसको सकारात्मक र नकारात्मक पाटोहरू आउन सक्छ। सकारात्मक विषयमा हामी धेरै चर्चा परिचर्चा गर्दैनौँ, तर नकारात्मक भयो भने आकाश र पाताल चाहिँ अब यो नै आकाश नै खस्छ कि भने जस्तो गर्ने भएको हुनाले एउटा जनमत तयार गर्ने र त्यस अनुसारको प्रभाव चाहिँ देखाउने हाम्रो चलन नै छ।
अनि तपाईँले राम्रोसँग हेर्नु भएको छ, देशको अर्थतन्त्रमा अर्थमन्त्रीको महत्त्वपूर्ण भूमिका हुन्छ, तर उहाँको कार्यकालमा साना उद्योगपति व्यापारीहरू ठुलो समस्यामा पर्यो। सेनिटरी प्याडमा उहाँले जुन किसिमको स्वदेशी उद्योगलाई छ नि कर लगाइदिनु भयो, विदेशबाट आयात गर्नेहरूलाई विशेष रूपमा छुट गरिदिनु भयो, पाम तेलमा त्यही गर्नुभयो, विद्युतीय तारमा उहाँले त्यही गर्नुभयो। किन भन्नुहोस् न, विद्युतीय गाडीहरूलाई उहाँले किन कर लगाइदिनु भयो?
योभन्दा दुई टर्म अगाडिका अर्थमन्त्रीजीले चक्लेटमा चाहिँ कर छुट गरिदिनु भयो भन्ने कुरा आएको थियो, तर त्यो विषयले अहिलेको जतिको चर्चा अलिअलि मन्दगतिले आयो, तर त्यति राम्रोसँग आउन सकेन, होइन। अब त्यस कारणले बजेटहरूमा यस्ता कन्ट्रोभर्सियल किसिमका कुराहरू हुने गर्दा रहेछन्। कसैले चाहिँ अतिशयोक्ति रूपले चाहिँ चर्चा परिचर्चा पाउँदो रहेछ र कुनै कुराहरू चाहिँ बजेटमा सामान्य हेरफेर हुनु चाहिँ अनौठो होइन भन्ने ढङ्गबाट पनि जाँदो रहेछ। त्यसो भएको हुनाले यसपटक यो चाहिँ क्युमुलेटिभ रूपले भन्छन् कि एकपछि अर्को कुराहरू उजागर गर्नको निमित्त सम्भवतः सरकारी गैर सरकारी पक्ष अथवा इतर सरकार इतर पक्ष सफल भएको हुनाले यी सबै घटनाहरू उजागर भएको हो कि भन्ने अनुमान गर्ने ठाउँ रहेको छ।
अब तपाईँले स्पष्ट रूपमा मलाई बताइदिनुहोस् है, देशको अर्थमन्त्री परिवर्तन हुने बित्तिकै अर्थतन्त्रमा कुनै असर पर्छ पर्दैन?
होइन, नीतिगत रूपमा नै फरक पर्दो रहेछ भन्ने कुरो देखियो नि त, होइन। त्यो एउटा व्यक्ति, किनभने उसबाट नीति तथा कार्यक्रम भनेर आएको अनुसार पनि सबै कुरा चल्दो रहन्छ र अनि अर्थमन्त्रीको पनि आफ्नो स्वविवेकै कतिपय कुराहरू हुँदा रहेछन् भन्ने भएपछि केही परिवर्तन हुनसक्छ। तर पनि मुलुकको अहिलेको असहज परिस्थिति हामीले भन्छौँ नि, व्यापार घाटा एकदम चुलिएर गएको, शोधनान्तरको स्थिति पनि कमजोर भइराखेको, अनि हाम्रो विदेशी मुद्राको सञ्चित पनि ओह्रालो लगाइराखेको, अनि यदा कदा बजारमा चाहिँ हामी के भन्ने गरेका छौँ भने होइन, अनि पेट्रोलियम प्रोडक्ट्समा पनि अब आयल निगमको चाहिँ 55 अर्ब जस्तो घाटा लाग्ने सम्भावना छ, 30 अर्ब जस्तो त भारतीय कम्पनीलाई नै तिर्न बाँकी रहेको हुनाले पेट्रोलको आपूर्तिमा नि के हुन्छ भनेर श्रीलङ्कासँग दाँज्ने कुरा गरिन्छ। तर श्रीलङ्कासँग दाँज्न नपर्ने धेरै फ्याक्टरहरू भएको हुनाले होइन, अब आउने अर्थमन्त्री को हुनुहुन्छ के हुन्छ, अहिले त सम्माननीय प्रधानमन्त्रीज्यूले नै सम्हाल्नु भएको छ भनिएको छ, त्यो धेरै बेर नरहला। अनि उहाँको स्पिरिट हेरेर अनि मुलुकको समस्यालाई बुझ्न सक्ने क्षमता कतिको हुन्छ त्यसअनुसार नै यो आर्थिक कोर्स चाहिँ अगाडि बढ्छ भन्ने मलाई लाग्छ।
होइन, माओवादी केन्द्रले गृह मन्त्रालय पाए अर्थ मन्त्रालय छोड्ने सङ्केत गरेको छ नि, त्यसैले गर्दाखेरि प्रधानमन्त्री आफै राख्नु भयो कि?
अब यो सबै कुरा राजनीतिक वृत्तको कुराहरू हो, होइन। उहाँहरूले के गर्नुहुन्छ कसो गर्नुहुन्छ त्यो आफ्नो ठाउँमा रह्यो, तर पनि अर्थतन्त्रको राम्रो मर्म बुझेको व्यक्ति चयन भइदिएको खण्डमा मुलुकले चाहिँ राहत पाउन सक्छ भन्ने आशा गर्ने हाम्रो पनि हक हो भनौँ।
हाम्रो देशमा छ नि अर्थतन्त्र जहिले पनि सङ्कटमा पर्छ भनेर भन्छन् मान्छेहरू। अब तपाईँलाई के लाग्छ? अहिले पनि समस्याहरू छ, जटिलताहरू छ र गभर्नरले अब मौद्रिक नीति ल्याउँदाखेरि बजेटलाई भन्दा पनि अहिले कसिलो बनाउनु पर्यो क्या। अब खुकुलो मौद्रिक नीतिले देशको अर्थतन्त्रलाई बचाउन सक्दैन। हिजो मसँग धेरै विज्ञहरूले भन्नुभएको छ, तपाईँ के भन्नुहुन्छ?
यो दुवैतिरको कुरो छ के, लिक्विडिटी तरलताको अभाव भएको कारणले गर्दाखेरि उद्योग धन्दाहरू ठ्याक्कै अगाडि बढ्न सकेनन् भन्ने आधारमा गएको मौद्रिक नीतिले चाहिँ अलि उदार भएर पैसा चाहिँ बाँडे नि हो। झन्डै झन्डै 5 खर्ब हामीले चाहिँ खर्च गर्न सक्छौँ अथवा उद्योग धन्दा अर्थतन्त्रलाई चलायमान बनाउनलाई त्यसो गर्न सक्ने क्षमता चाहिँ कानुनले हामीलाई दिएको छ है भने अनुसार झन्डै झन्डै 4.5 खर्ब जस्तो त खर्च पनि गर्नुभयो है। त्यसले वाही वाही पाएको पनि हो। तर त्यो सबैले चाहिँ उत्पादन वृद्धि गर्ने कुरामा अनि उद्योग धन्दालाई चलायमान गर्ने कुरामा भन्दा पनि बाहिरबाट आयात गरेर छिटो नाफा कमाउने रूपमा चाहिँ त्यो पैसा प्रयोग भयो कि भन्ने आशंका चाहिँ राष्ट्र ब्याङ्कले पनि गरिराखेका हुनाले र अन्तर्राष्ट्रिय कतिपय कारणले गर्दाखेरि ह्वात्तै मूल्य वृद्धि बढिराखेको 6% भन्दा हुँदैन भनेर भनेको 8% जस्तो त अहिले नै भयो। यो आर्थिक वर्षको आखिरीमा त 2 अङ्कमा पुग्छ कि भन्ने पनि रहेको हुनाले कताकति मूल्य वृद्धि हुन साथै त्यसको जस अबजस केन्द्रीय ब्याङ्कले जाने भएको हुनाले त्यसलाई समन गर्नको निमित्त अथवा सम्बोधन गर्नको लागि पनि अब जथाभावी अर्थतन्त्रमा पैसा चाहिँ छर्ने किसिमको कुरा भइदियो भने मूल्य वृद्धि झन् माथि जान्छ। त्यसो भयो भने त्यो अर्को सामाजिक समस्या र आर्थिक समस्या सिर्जना भएको हुन सक्ने भएको हुनाले त्यो दिशामा राष्ट्र ब्याङ्क बढ्छ कि भन्ने अड्कल चाहिँ मेरो पनि हो।
त्यसो भए अब ठ्याक्कै जाँदा जाँदै मलाई के बताउनुहोस् भन्दाखेरि हाम्रो देशमा पछिल्लो समय विज्ञहरूको दृष्टिकोण विचारहरू बाहिर आइरहेछ। उहाँहरू भनिरहनु भएको छ यदि नेपाल यही अवस्थामा अगाडि बढ्यो भने श्रीलङ्का बन्न सक्छ, त्यो सम्भावना देख्नुहुन्छ तपाईँ?
एकदमै श्रीलङ्का बन्न सक्ने अवस्था किन छैन भने अलिकति सानोतिनो कुरा पर्दाखेरि पनि त हाम्रो सामाजिक रूपले अनि आर्थिक क्षेत्रमा विचार विमर्श गरिराखेकाहरूले अनि एग्रेसिभ रूपले त्यसलाई हस्तक्षेप गर्ने चेष्टा गरिराखेका हुनाले नि कहीँ बिग्रिन्छ भत्किन्छ भन्न साथै ल है तपाईँहरूले यहाँनिर चाहिँ कमी कमजोरी गर्दै हुनुहुन्छ, सच्याउनुहोस्, होइन भनेदेखि हामीले पनि ठुलो सङ्कट बेहोर्नु पर्ने अवस्था हुन्छ भन्ने भए हुनाले त्यसलाई आंशिक रूपले पनि सरकारमा रहेका अथवा नीति निर्माण र कार्यान्वयन गर्ने तहकाले सम्बोधन गरिदिनु भयो भनेदेखि हामी त्यो श्रीलङ्काकै बाटो अथवा पाकिस्तानको बाटोमा जानुपर्ने अवस्था रहँदैन र हामी सुधारको दिशामा अग्रसर भएर नेपाली जनताका आकाङ्क्षाहरूलाई आंशिक रूपले पुरा गर्न सक्न चाहिँ सक्षम हुन सक्ने सम्भावनाहरू छन्।
Thank you so much Tribhuvan क्षेत्रीजी, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
ल धमलाजी, तपाईँका लाखौँ लाख श्रोताहरूको बिचमा आफ्नो विचार राख्ने मौका दिनुभएकोमा तपाईँलाई पनि धन्यवाद। नमस्कार।
Thank you so much.
तपाईँलाई पनि धन्यवाद।
यो हो नेपाली रेडियो